साथीहरु नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। धेरैजनाले चाहिँ कुनै पनि डोरको, विन्डोको, झ्याल ढोकाको चाहिँ जुन डिजाइन हुन्छ त्यो अनुसार चौकस बनाउन अथवा कुनै पनि अरू फ्रेमहरू बनाउन चाहिँ कति काठ लाइन्छ, त्यसको क्युफिट कसरी निकाल्ने भनेर सोध्नु भएको छ। त्यसैको लागि चाहिँ मैले आजको भिडियो लिएर आएको छु। हेर्न सक्नुहुन्छ, जस्तै मैले चाहिँ डोर भनेर कुनै पनि एउटा ढोका चाहिँ एउटा सिम्पल खाले चाहिँ ढोकाको चौकसको चाहिँ हैन, कुनै पनि 4 बाई 3 को चौकस भनौँ न हैन, 4 बाई 3 को चौकस राखिसकेपछि तपाईले भित्रबाट एउटा फ्रेम ढोका हैन र बाहिरबाट जाली ढोका पनि हाल्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ चौकसको चाहिँ कति क्युफिट आउँछ भनेर तपाईले यो जुन फिगरमा देख्नु भएको छ यति हैन, यो चौकसको चाहिँ कति क्युफिट आउँदो रहेछ भनेर चाहिँ यो भिडियोमा तपाईलाई बुझाउने छु। जस्तै तपाईले 3 फिट बाई 7 फिटको ढोकाको चौकस बनाउँदै हुनुहुन्छ, अर्डर दिनुभयो कुनै पनि फर्निचरमा भने तपाईको चौकसको साइज चाहिँ 4 बाई 3 इन्चको रहेको छ। यो तपाईले त्यही बेलामा नै डिसाइड गर्नुहुन्छ कत्रो साइजको हाल्ने हैन, मिस्त्रीहरूसित कन्सल्ट गरेर अथवा केही गरेर यो चाहिँ तपाईले निकाल्न सक्नुहुन्छ। ल अब यसमा हेर्नु त भन्दाखेरि कतिवटा हामीलाई काठ लाग्दो रहेछ भनेर यत्तिकै नै हेर्न सकिन्छ। यो जुन यो 3 फिटतिरको छ, 3 फिटतिरको काठ कतिवटा छ, एउटा यो काठ रहेको छ र अर्को यो काठ रहेको छ। भनेपछि 3 फिट लम्बाइ भएको काठ चाहिँ हामीलाई कतिवटा चाहियो, दुईटा चाहियो हैन। त्यसै गरी 7 फिट लम्बाइवाला काठ चाहिँ कतिवटा चाहियो भन्दाखेरि एउटा यो यसको लागि हाल्नु पर्यो र अर्को यसको लागि हाल्नु पर्यो। भनेपछि 7 फिटको पनि हामीलाई कतिवटा चाहियो त, दुईटा काठ चाहियो। भनेपछि यसरी चाहिँ हामीले अब क्युफिट क्यालकुलेट गरौँ है त। ल यसरी अब हामीले भोल्युम क्यालकुलेसन गर्दाखेरि चौकसको साइज चाहिँ 4 इन्ची बाई 3 इन्ची भयो भने त्यसको भोल्युमको लागि लम्बाइ, चौडाइ र उचाइ गुणन गर्नुपर्ने हामीलाई यो थाहा छँदैछ। यसमा तिनीहरूको चाहिँ नापो राखौँ है त। लम्बाइ कति रहेको छ, 7 फिट रहेको छ। चौडाइ र उचाइ भनेको चाहिँ हामीले सुरुमै हुन्छ 4 बाई 3 को बनाउने कि 2 बाई 3 को बनाउने, त्यही अनुसारले हुन्छ। अहिले चाहिँ हाम्रो 4 बाई 3 रहेको छ। यो राखेर 144 ले डिभाइड गरिसकेपछि हामीलाई चाहिँ भोल्युम आउँछ। अब हाम्रो यति चाहिँ के भयो, 4 बाई 3 साइजको 7 फिट लम्बाइको एउटा मात्रै काठको भोल्युम आयो। भनेपछि यो 7 फिट लम्बाइवाला त हामीलाई कतिवटा चाहिएको छ, दुईटा नम्बरमा चाहिएको छ। भनेपछि इन्टु 2 गर्न पर्यो। यो क्यालकुलेटर गर्दाखेरि हामीले क्यालकुलेटरमा हान्दा 1.167 क्युफिट आयो। त्यसै गरी 3 फिट लम्बाइवाला हाम्रो काठ एउटा यो रहेको छ र अर्को के रहेको छ, यो रहेको छ। भनेपछि त्यसको लागि पनि हामीले क्युफिट निकाल्नु पर्यो। अब त्यसको लागि पनि सिमिलर तरिकाले लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ गर्दाखेरि लम्बाइ 3 फिट रहेको छ भने चौडाइ र उचाइ 4 इन्च र 3 इन्च रहेको छ। र यो इन्चलाई कन्भर्ट गर्दाखेरि 144 ले डिभाइड गरेको यो फर्मुला पनि हो, सबैले सम्झिन सक्नुहुन्छ। र यो कतिवटा रहेको छ, दुईटा रहेको छ यो पनि। भनेपछि यो एउटाको चाहिँ यति एउटाको चाहिँ 0.25 आयो भने यसलाई इन्टु 2 गरिसकेपछि के भयो, दुइटैको आयो। भनेपछि 0.5 क्युफिट चाहिँ हाम्रो 3 फिट लम्बाइको काठको आयो। भनेपछि हामीलाई 3 फिटवाला पनि दुईटा युज गर्नुपर्ने छ, हाम्रो 7 फिटवाला पनि दुईटा युज गर्नुपर्ने छ। अब टोटल क्युफिट कति लाग्यो भनेर क्यालकुलेट गर्दाखेरि चाहिँ हामीले यो दुईटा जोडिदियो भने भयो, यो र 0.5लाई जोडिदियो भने टोटल वुड चाहिँ हाम्रो कति आयो भन्दाखेरि 1.1 कति आयो भन्दाखेरि 1.667 क्युफिट आयो। अब यसरी तपाईँले कुनै पनि समिलबाट चाहिँ किन्दै हुनुहुन्छ भने तपाईँको अब सालको काठ हो कि अन्य मसलाको काठ हो कि के को काठ हो, त्यो अनुसारको बकैना हो कि त्यो अनुसारको रेटहरू लगाउनुहुन्छ पर क्युफिटमा। जस्तै 2800 क्युफिटमा पनि हुनसक्छ, 4500 पर क्युफिट पनि पर्न सक्छ। त्यही अनुसारले तपाईँले चाहिँ टोटल क्युफिट इन्टु रेट हाल्नुभयो भने चाहिँ तपाईँले आफ्नो काठ किन्न लागेको काठको चाहिँ सजिलैसँग चाहिँ खर्च लागत चाहिँ कति लाग्दो रहेछ भनेर क्यालकुलेसन गर्न सक्नुहुन्छ। सिमिलर प्रोसेसबाट चाहिँ अब कुनै पनि झ्यालको पनि चौकसको चाहिँ क्युफिट निकाल्नु पर्यो भने तपाईँले मानौ यो झ्यालको चाहिँ डिजाइन यस्तो रहेको छ, दुई पल्लावाला छ हैन भने यसरी तपाईँले कतिवटा काठ चाहिँ कुन कुन साइजको काठ चाहिँ कतिवटा लाग्छ भनेर सुरुमा निकाल्नु पर्यो। जस्तै अब यो यतापट्टिको यो छ, यो छ, यो छ, यो चाहिँ तिनवटा साइज रहेको छ, यिनीहरूको एउटै साइज हुन्छ। मानौँ यो 4 फिट बाई 5 फिटको झ्याल हो भने, 4 फिट बाई 5 फिटको झ्याल हो भने के हुन्छ भन्दाखेरि यो 4 फिटवाला साइजको तिनवटा भयो र 5 फिटवालाको के भयो, एउटा यो भयो र अर्को यो भयो। भनेपछि यसरी 4 फिटवाला चाहिँ तिनवटा काठ चाहियो र 5 फिट लम्बाइवाला चाहिँ हामीलाई दुईवटा काठ चाहियो भने यसरी नै तपाईँले अहिलेको मैले भिडियोमा देखाए जसरी नै भोल्युम निकालेर चाहिँ दुइटैको भोल्युम जोडिदिनु र टोटल क्युफिट कति आउँछ त्यति नै तपाईँको चौकस निर्माण गर्नको लागि टोटल क्युफिट आउँछ र तपाईँले रेटले मल्टिप्लाई गरिदिनु भयो भने टोटल खर्च चाहिँ तपाईँले सजिलैसँग क्यालकुलेट गर्न सक्नुहुन्छ। आशा गर्दछु यदि भिडियो हेरिसकेपछि तपाईँले कुनै पनि झ्याल ढोकाको चौकस निर्माण गर्नलाई चाहिँ कति क्युफिट काठ चाहिन्छ भनेर सजिलैसँग बुझ्नुभयो। यदि भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।